इन्टरनेटको तरङ्गमा रहेर हिमाल पहाड तराई मधेस लगायत विश्वभरि छरेर रहनुभएका तमाम दर्शकबिनहरूलाई म तपाईँहरूको आवाजको साथी विजय उप्रेतीको दुई हात जोडेर नमस्कार। दर्शकबिन, तपाईँ अहिले हेर्दै हुनुहुन्छ अनुसन्धान अनलाइन टेलिभिजन र अनुसन्धान अनलाइन टेलिभिजनको अनुसन्धान खोज कार्यक्रममा तपाईँलाई स्वागत गर्न चाहन्छु। दर्शकबिन, विभिन्न क्षेत्रमा गएर विभिन्न प्रकारका भिडियोहरू बनाइराख्दाखेरि आज पनि मैले यस्तो भिडियो लिएर आएको छु जो देखेपछि तपाईँहरूको पनि पक्कै पनि मन खुसी हुनेछ। सधैँ दुःखको मात्रै भिडियो लिएर आउँछ भनेर धेरै दर्शकहरूले भनिरहँदाखेरि मैले यस्ता खालका भिडियो पनि लिएर आउन थालेको छु। पक्कै पनि आशा गर्छु सम्पूर्ण दर्शकबिनहरूले जसले पनि यो भिडियो हेर्नुहुनेछ म्याक्सिमम् सेयर गरेर साथ दिनुहुनेछ भन्न चाहन्छु। साथै जुन यो च्यानलमा हजुरहरूले हेरिरहनु भएको छ यो च्यानललाई लाइक्स गरेर, कमेन्ट्स गरेर र सब्सक्राइब अनि सेयर गरेर साथ दिनुहोला पनि भन्न चाहन्छु। दर्शकबिन, यतिखेर म झापा बुद्ध शान्ति 3 किनारा बस्ती परिसरमा आएको छु। यहाँ कसैको घरमा आएको छु। एक बा जो 99 वर्ष पुगिसक्नु भएको छ, आफ्नो 98औँ जन्म जयन्ती पार गरिसक्नु भएको उहाँले अब 99 वर्षको केक काटेर 100 वर्षमा प्रवेश गर्ने तयारीमा हुनुहुन्छ। पक्कै पनि दर्शकबिन, एक बा जो 99 वर्षसम्म अझै पनि हृष्टपुष्ट हुनुहुन्छ, उहाँ हिँड्नुहुन्छ, बोल्नुहुन्छ, काम गर्नुहुन्छ, धेरै नै शक्ति छ उहाँमा अझै पनि। त्यो शक्ति जति बेला ती भनिन्छ नि, पहाडको घिउ खाएको मान्छेहरू सायदै धेरै नै बलियो हुन्छ भन्ने हाम्रो भनाइ र सुनाइ नै पनि छ नि, होइन र? त्यसै क्रममा आज जो 99 वर्षको बा हुनुहुन्छ उहाँ बैठामा म आएको छु। पक्कै पनि दर्शक पनि आशा गर्छु यहाँहरूले यो भिडियोलाई मन पराइदिएर चाहिँ म्याक्सिमम् सेयर गरेर साथ दिनुहोला छ भन्दै म उहाँको यो अवस्था, उहाँ कस्तो अवस्थामा हुनुहुन्छ, उहाँका कतिजना नाति नातिना छन्, देखि उहाँको परिवार कत्रो छ भनेर म हजुरलाई जानकारी गराउने नै छु। यो हेर्नुहोला। दर्शकबिन, जो 99 वर्ष पुग्नुभएका बा हुनुहुन्छ उहाँको घरमा म आइराख्दाखेरि उहाँको अवस्था देख्दा एकदमै खुसी पनि लागेको छ। धन्य छ यो परिवार जो 99 वर्षसम्म चाहिँ यी बाको आशीर्वाद थापिरहन सफल भएको छ। पक्कै पनि म उहाँसँग कुरा गर्ने नै छु र उहाँको भिडियो लिनेछु, उहाँको अवस्था देखाउन चाहन्छु तपाईँलाई। बा नमस्कार, सन्चै हुनुहुन्छ?
सन्चै छ।
कति वर्षको पुग्नुभयो बा?
99 वर्षको पुग्यो होला।
99 वर्ष पुग्नुभयो है। पहाड घर कहाँ हो बुवा तपाईँको?
पहाड अब सिम्बुवा भन्थे, सिम्बुवा।
सिम्बुवा हो। यहाँ बसोबास गर्नुभएको कति भयो अहिले यो झापा बुद्ध शान्ति?
अब आएको 21 सालमा।
21 सालमा आउनुभएको है।
21 सालमा आएको।
अलिकति मलाई जान्न मन लागिहाल्यो, यतिन्जेलसम्म, यति लामो समयसम्म सायदै तपाईँका उमेरका मान्छेहरू धेरै नै परलोकवास भइसक्नु भएको छ। तपाईँ अहिले पनि यति हृष्टपुष्ट हुनुहुन्छ, तपाईँ हिँड्नुहुन्छ, काम गरिरहेको पनि हामीले देखेका थियौँ। यसको राज चाहिँ के हो त बताइदिनुहोस् न।
अब यसो रात त के, अब काम गर्ने मान्छे बालकैदेखि काम गरियो, गर्दै गर्दै लिएर छोराछोरी भयो, छोराछोरी भएर छोराछोरीलाई के खानु दिने के लाउनु दिने गर्दै गर्दै पाहाडमा दुःख भयो र 21 सालमा रातो पैसा नलिकन यस ठाउँमा आएको हुँ। यहाँ आएर सिसी गरेर अब छोराछोरीको बिहादान गरियो, अब छोराछोरी हुर्काइयो बढाइयो। अब यस्तै यस्तै हुँदै हुँदै गर्दाखेरि अब स्वास्थ्य लाग्यो।
तपाईँको नाम मैले अघि सोध्न बिर्सेछु, के अरे हजुरको नाम?
चन्द्रवीर।
चन्द्रवीर लगुन। ए ल, अनि तपाईँका छोराछोरी कतिजना हुन्?
6जना।
6जना छोराछोरी।
तिनवटी छोरी, तिनवटी छोरी, तिन भाइ छोरा।
नाति नातिना कतिजना हुन्?
नाति नातिना अब गर्नै सकिँदैन।
हजुर, एकदमै धेरै हुनुहुन्छ है। अघि मैले अन्दाजी सुने अनुसार यहाँ सबैसँग बुझ्दाखेरि अन्दाजी 50जना चाहिँ नाति नातिना यहाँनिर हुनुहुन्छ अरे, तपाईँको परिवार रहेको छ भन्ने जानकारी पाएको थियो।
त्यति नै छन् होला। अब होस खुस्क्यो, अब बुढाबुढी भयो, त्यस्तै पनि हुँदो रहेछ।
दर्शकबिन 50 जना नाति नातिनाको धनी हुनुहुन्छ तपाईँ, आफूलाई कतिको भाग्यमानी ठान्नुहुन्छ?
होइन, म भाग्यमानी छु। मेरो छोराछोरी जन्मेका जति जिउँदैछन्, मरेका छैनन्।
हजुर।
अब उनीहरूको पनि राम्रो व्यवहार गरेर खाऊ है, नाति नातिना हो, छोराछोरी हो, व्यवहार नछोड। मैले यस्तो दुःख गरेर तिमीलाई हुर्काएँ बढाएँ, राम्रो गर भनिराखेको छु, राम्रै गरिराखेका पनि छन्।
विवाह कति सालमा गर्नुभएको थियो बा?
15 वर्षमा गरेको,
15 वर्षमा?
पहिला बिहा 9 वर्षमा गरेको छु।
हजुर।
त्यो अर्को गएर अर्को दोस्रो बिहाको चाहिँ छोराछोरी
विवाह कसरी भएको थियो थोरै सुनाउनुहोस् न। तपाईँको मागेर बिहे भएको थियो कि भागेर?
मागेर
मागेर बिहे भएको थियो?
15 वर्षमा मागेर बिहा गरेको।
हजुर।
अब त्यस मौकामा मेरा केही सहारा कोही थिएन। आफै बिहाका दिन गएर डोलीको चलन थियो।
हजुर।
डोली गएर गाउँ के घर ल्याएर निम्तालु भेला भएर डोली ल्याएर डोलीमा चढेर गएको, डोलीमा चढाएर ल्याएको।
हजुर। धेरै माया गर्नुहुन्थ्यो है?
माया त अब त्यस्तै हो नि, अब संसार
हजुर। 98 वर्ष, 99, 98 वर्षसम्मको हुइन्जेलसम्म उहाँले साथ दिनुभएको थियो है। अहिले छोडेर जानुभएको छ तपाईँलाई दुःख त लाग्यो होला पक्कै पनि।
दुःख त लाग्छ नि त, किन लाग्दैन?
हजुर। तपाईँले त सायद 2090 सालको भूकम्प पनि चाल पाउनुभयो, 45 सालको भूकम्प पनि चाल पाउनुभयो, हालसालै 2072 सालमा गएको भूकम्प पनि चाल पाउनुभयो। कस्तो अनुभव रह्यो त तपाईँको?
सुख नै म मास्के जिल्लामा बस्ने।
हजुर।
अनि त्यस बेला भैँचालो आयो भने अनि आयो भने यसो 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 भयो। अनि त्यो दाजु समातौँ, समाउँदाखेरि पारिपट्टि पहिरो गयो, पहिरो गयो। ओ पारी हेर त, पारी हेर भन्नु लाग्यो। हेर्दाखेरि कुहिरो उडेको देखेँ। 90 सालमा त्यसो चाहिँ। अनि गर्दै गर्दा कतातिर के भयो भने अब त्यो सम्झना रहनु रहन्थ्यो। के
जीवनस्तर कस्तो रह्यो त अहिलेसम्म आइपुग्दाखेरि?
मेरो रोग छैन, रोग भन्ने मलाई केही पनि छैन, जे खाए पच्छ। म हिँड्न पोहोरसम्म म संसार चालाउँथेँ, मलाई उज्यालो हुँदै गाउँ थिएँ।
यो क्षेत्रको लागि पनि तपाईँले धेरै योगदान पुर्याउनु भएको छ भन्ने हामीले जानकारी पाएका थियौँ। तपाईँ कुन पार्टीसँग आबद्ध हुनुहुन्छ त? कुनै न कुनै पार्टीसँग त आबद्ध हुनुहुन्छ।
पहिला माओवादी थियो, माओवादी किनभने त्यो हँसिया चाहिँ अब कसको, पहिला हँसिया चाहिँ थियो।
हजुर। हजुर। हजुर।
अब त्यसमा आबद्ध थियौँ, गर्दै गर्दै लगेर अहिले पनि त्यही माओवादीकै सिद्धान्तमा चलिराखेका छौँ।
हजुर।
अब अहिले अब एमाले अब प्रमाण यो पार्टीको भूमिगतको भनेर दिएको प्रमाण त्यही हो।
तपाईँ जेल पनि बस्नुभएको हो?
कति 7 दिन हिरासतमा बसेँ।
7 दिन हिरासतमा बस्नुभयो। के भएर जेल पर्नु भएको?
यो के खुकुरी बनाउने भनेर मनप्रसाद भन्ने एउटा उतान थियो, त्यसलाई खराउन वाक्ले र मलाई एकै दिन ओरन्डा भएको भयो।
हजुर। हजुर। हजुर।
म 12 बजी ओरन्टी आउँदा 4 बजी यहाँ खबर आयो।
हजुर।
खबर आउँदाखेरि अनि खराउन वाक्लेलाई चाहिँ यहाँबाट बाहिर मेरै घरबाट बाहिर निकालेर बाहिर पठाएँ एकदम दुईजना केटा लिएर अरूलाई पारी पुर्याएर आएँ।
हजुर।
अनि म पनि अब कता के गर्ने त भन्दाखेरि एउटा काङ्ग्रेसी एउटा बाहुन थिए। अब मलाई ओरन्डा भएछ, केमा ओरन्डा भयो? त्यस बेला त आगोको ज्वालो थियो। 3 नम्बर वार्ड चाहिँ मैले एकबारी सबै इष्टमित्रले यो मान्छे भनेर पछ्याउँथे। 300 जनाले चाहिँ आज यसम्म जाउँ है भन्दा पछ्याउँथे जमानामा
हजुर। पत्याउँथे?
पछ्याउँथे।
ए, पछ्याउँथे तपाईँलाई?
के गरौँ, कसो गरौँ, कहाँ जाउँ, कसलाई जिताउँ, कसलाई हराउँ पार्टीमा।
हजुर।
अब यस्तै गाविसमा पनि भोट दिनु पऱ्यो भने अथवा रेललाई चाहिँ औ गऱ्यो भने हामी दिन्छौँ भन्थे। त्यतिसम्म योगदान गरियो यहाँ।
यो पार्टीको जुन कुरा गर्नुभएछ दर्शक पनि देख्न सक्नुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी एमाले जिल्ला कमिटी झापाले चाहिँ चन्द्रवीर लगुनलाई एउटा मेचीकाली राष्ट्रिय अभियान 2073 को सम्मान पत्र दिएको रहेछ, जसमा चिन्तन पाठक अध्यक्ष नेपाल कम्युनिस्ट पार्टी र केपी शर्मा ओली खुदले सिग्नेचर गरेर दिनुभएको रहेछ। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। र एकदमै पार्टीगत हिसाबले पनि धेरै योगदान पुर्याउनु भएको उहाँले यो क्षेत्रको लागि धेरै नै कुछ गर्नुभएको छ। तर अझै अहिले उहाँको नाम भन्दाखेरि यहीँ बुद्ध शान्तिका स्थानीयहरूले उहाँलाई चिन्दैनन्, 3 नम्बरका वडाका मान्छेहरूले उहाँलाई चिन्दैनन्। यो विडम्बनाको कुरा हो। एउटा पार्टीदेखि लिएर क्षेत्रको लागि अहिले 99 वर्ष पुगिराख्दाखेरिको परिप्रेक्ष्यमा पनि उहाँलाई मान्छेहरूले चिन्दैनन्। यो कहाँसम्मको महानता हो र? पक्कै पनि यस्ता विविध कुराहरूलाई उजागर गर्नुको लागि नै हाम्रो अनलाइन टिभी सदैव तपाईँहरू माझमा आउने गर्छ। र उहाँका छोराहरू पनि हुनुहुन्छ यहाँनिर। कति भाइ छोराहरू तपाईँ?
3 भाइ छोरा।
3 भाइ छोरामा 2 भाइ छोरा अहिले यहीँ हुनुहुन्छ। उहाँलाई यहाँ छेउमा आएर बसिदिन अनुरोध गर्छु। उहाँका जेठा छोरासँग म पहिला कुरा गर्छु है। हजुरको के नाम हो भन्नु त?
मेरो होमबहादुर लगुन हो।
कति वर्षको पुग्नुभयो?
म त कति 7 सालको मान्छे, 58 अलिक लगभग सम्मतले चाहिँ 70 नै पुग्नु लाग्यो। 58 69 70 69 पुग्यो।
68, 69 69 वर्षको तपाईँ पुगिसक्नुभयो है भने तपाईँको बाबा जो 99 वर्ष पुग्नु भएको छ, तपाईँ 69 वर्षको पुगिन्जेल गरेको अवस्थामा बाबा अहिलेसम्म तपाईँको साथमै हुनुहुन्छ, कतिको खुसी महसुस गर्नु है?
हामीलाई त खुसी छ नि, बुवा आमा हुनु त बहुतै खुसी हो नि त।
यतिको उमेरसम्म रहँदाखेरि पनि
बुवा आमा त, आमा त एक वर्ष भयो बितिहाल्नुभयो, अब अहिलेसम्म बुवा हुनुहुन्छ। अब बुवा हुँदा पनि हामीलाई मम्मी भए जत्तिकै बराबर छ खुसी।
एकदमै। दर्शकवृन्द, उहाँ हुनुहुन्छ चन्द्रवीर लगुनको जेठा छोरा। अनि बाल्यकाल कस्तो बित्यो त हजुरको, र बुवा अहिलेसम्म यसरी हजुरहरूको साथमा रहिरहँदाखेरि कस्तो महसुस हुन्छ, सबैलाई के भन्न चाहनुहुन्छ?
हामीलाई त अब बाल्यकालमा अब साह्रै पहिल्यै दुःखै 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 गरियो, अब अहिले आएर अब गर्दै गर्दै लाँदाखेरि यो अवस्थामा यसो भातसम्म खाइँदैछ होइन। भाइ बहिनी मसिँदै भाइ बहिनी हुर्काइयो बढाइयो विवाह गरियो। अब अहिलेसम्म हामीसँग बाजो जुजो छैन, एकअर्कामा आवजाव छैन, दाजुभाइ मिल्नु छ, बुवा आमा हुनुहुन्छ, अब काका बाउ बडा बाबु सबै परिवार हाम्रो यो गोल्टोल सबै यहीँ छ।
छोराछोरी कतिजना हुन् तपाईँ?
मेरा 3 भाइ छोरा, 2 बहिनी छोरी।
उनका पनि छोराछोरीहरू कतिजना जम्मा तपाईँको कतिजना?
कान्छी छोरीका 2 भाइ नाति छोरा, जेठो छोरीको एउटा, जेठा छोराको 4 बहिनी छोरी 2 भाइ छोरा, अनि माइला छोराको 3 बहिनी छोरी।
भनेपछि अन्दाजी 15 जनाको परिवार, 13 जना तपाईँको परिवार छ।
त्यही
पक्कै पनि। अन्तत विश्वभरि छरेर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो भिडियो हेर्नुहुनेछ, के भन्न चाहनुहुन्छ उहाँहरू सम्पूर्णलाई?
उहाँलाई अब हाम्रो के अरे यस्तो दुई शब्द हामीले बोलेको शब्दलाई हेर्दै मन पराइदिए हामीलाई त्यति नै पुस्तौँसम्म पुस्तासम्म कृति रहन्थ्यो र उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
दर्शक पनि त्यसै गरेर 99 वर्षीय पिताका कान्छा छोरा हुनुहुन्छ यहाँनिर, म उहाँसँग पनि कुरा गर्न गइरहेको छु। नमस्कार, अनुसन्धान खोजको यो कार्यक्रममा तपाईँलाई स्वागत छ।
नमस्कार,
हजुरको परिचय?
धन्यवाद। मेरो सन्तबहादुर लुवागुन, हाल पुरानो बुधबारे गाविस वार्ड नम्बर 1, हालको बुद्ध शान्ति वार्ड नम्बर बुद्ध शान्ति 3 मा बसोबास गरिराखेको छ।
हजुरका पिता जो अहिले 99 वर्षसम्म पुगिरहँदाको परिप्रेक्ष्यमा अहिलेसम्म हजुरको साथमा हुनुहुन्छ। करिब एक वर्ष अगाडि 101 वर्षको उमेरमा हजुरको ममतामयी आमा स्वर्गवास हुनुभएको छ। यतिन्जेलसम्म उहाँहरूको साथ पाइराख्दा, आशीर्वाद पाइराख्दाखेरि कस्तो महसुस भइरहेको छ?
होइन, अब बुवा आमा भनेका ईश्वरका प्रतीक हुन्।
मलाई त्यो अनुभव भइरहेको छ। बुवा आमा रहन्जेली व्रत तीर्थ कुनै देवधाम केही जानुपर्छ जस्तो मलाई लाग्दैन र बुवा आमाको आशीर्वाद पाउनु नै ठुलो भाग्य हो र बुवा आमाको सेवा गर्न पाउनु नै त्यो ठुलो भाग्यमानी हो भन्ने म ठान्दछु।
फर्केर हेर्दाखेरि बाल्यकाल कसरी बित्यो हजुरको?
बाल्यकाल त अब पहिला बुवाले स्कुल हुलिदिनु भयो। स्कुल हुलिदिँदाखेरि पढ्न त्यति ध्यान दिएन। अब यसो हलो सलो जोतेर खाने माध्यम बस्यो अनि यसो गीत भजनहरू यता नाच्न गाउनपट्टि लागियो। गर्दै गर्दै अब अहिले यसो खेतीपाती अहिलेको व्यवसाय त्यस्तै छ।
आफूले आफूलाई कतिको भाग्यमानी सम्झिनुहुन्छ?
होइन, अब आफूले आफूलाई भाग्यमानी त ठान्नुपर्छ, किनभने बुवा आमा आफ्ना साथमा हुनु नै त्योभन्दा ठुलो भाग्यमानी केही होइन। धन सम्पत्तिभन्दा पनि बाबुआमासँग बस्न पाउनु, बाबुआमाको आशीर्वाद पाउनु त्यो त्यही ठुलो मान्दछु म चाहिँ।
निकै नै सहयोगी भावना मनको हुनुहुन्छ तपाईँ पनि। पक्कै पनि यो बुद्ध शान्ति हालको वडा नम्बर बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 3 क्षेत्रमा तपाईँले धेरै नै योगदान पुर्याउनु भएको छ भन्ने सुनेको थिएँ। के के कार्यहरू भइरहेको छ?
अब कार्यहरू त सानातिना यसो गाउँघरमा कुनै कल झगडा परे, कुनै केही भए समाजसेवी काम, बाटोघाटो, खानेपानी, अब मठ मन्दिरको लागि सेवाहरू तपाईँले यसो गरिदिनुपर्छ है भन्छन्, गरिराखेको छ। खानेपानीमा अध्यक्ष आफै छु, बाटोको उपाध्यक्ष, मन्दिरको समितिमा पनि उपाध्यक्ष। यस्तै कामहरू समाजसेवी काम, गाउँघरका झगडाहरू मिलाइदिनुपर्छ भन्छन्, आइदिनु भन्छन्, त्यहाँ जान्छु। आफूले जाने बुझेका कुराहरू यसो गर्नु हुँदैन है, तैँले यति अन्याय गरिस्, तैँले यसो गर्नु हुँदैन भन्छु।
अन्तत विश्वभरि छरिरहनुभएका तमाम दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ त?
विश्वभरि छरिएर बस्नुभएका दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई म के भन्न चाहन्छु भने सम्पत्ति आज छ भोलि छैन, तर आफूले जाने बुझेका समाजसेवी कामहरू जति पनि धर्म गर्न कुनै तिलक कुणे पाणे हुनु पर्दैन, कुनै गर्नु पर्दैन। दुखीलाई खाना दिनुहोस्, अन्धालाई सहारा दिनुहोस्, देखेका कुरा निष्पक्ष रूपले गरिदिनुहोस्, त्यही ठुलो सेवा मान्दछु म चाहिँ।
एकदमै तपाईँलाई तपाईँको यो मिठो शब्दको लागि धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, यहाँहरूलाई मैले देखाइसकेँ एक 99 वर्षीय बाको जीवन कथा, साथसाथै उहाँका छोराहरूसँग पनि मैले कुरा गराइसकेको छु। पक्कै पनि अनुसन्धान खोजको यो कार्यक्रममा यतिन्जेल हेरेर साथ दिनुहुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यस्ता खालका कार्यक्रमहरू लिएर हजुर माझमा पक्कै पनि म फेरि आउने नै छु भन्दै अनुसन्धान अनलाइनलाई माया गर्नुहोला, सब्सक्राइब गर्नुहोला र लाइक कमेन्ट सेयर गरेर साथ दिनुहोला भन्दै अहिले भने म तपाईँहरूको माझबाट ओझेल हुन चाहन्छु। धन्यवाद।